साथीहरू नमस्ते। आज तपाईहरु समक्ष हामीले विशेष भिडियो लिएर आएका छौँ। हुन त नेपालमा एउटा भनाइ छ परापूर्व कालदेखि नै चल्दै आएको, उडी छुनु चन्द्र एक। यसको अर्थ हुन्छ जतिसुकै नराम्रो धरातलमा भए पनि महत्वाकांक्षा अथवा सोच चाहिँ एकदमै ठुलो राख्नुपर्छ। महत्वाकांक्षा त्यस्तो चिज हो जसले कुनै चिज पाउनको लागि एउटा प्रेरणा दिन्छ। महत्वाकांक्षाले तपाईलाई अगाडि बढ्न, नयाँ कुरो सिक्न, उपलब्धिहरू हासिल गर्न अनि समाजमा आफ्नै पहिचान बनाउनलाई मद्दत गर्दछ। तर प्रश्न आउँछ के महत्वाकांक्षा चाहिँ आफ्नो आर्थिक हैसियत अथवा आफूसँग भएको पैसा अनुसार राख्ने कि त्योभन्दा अलिक बढी? अर्थात् पैसा हुने मान्छेले मात्रै ठुल्ठुला सपनाहरू देख्ने कि पैसा नभएको मान्छेले पनि सपना देख्ने? त्यस्तो सपना जुन निन्द्रामा भन्दा पनि तपाईँ बिउजिएको बेला देख्ने सपना। पक्कै पनि साथीहरू, यो प्रश्नको उत्तर त्यति सजिलो चाहिँ छैन, किनभने प्रत्येक मानिसको व्यवहारिक पक्ष छुट्टै हुन्छ, व्यक्तित्व छुट्टै हुन्छ, परिवेश छुट्टै हुन्छ, उसले पाउने अवसर र उसको सोच पनि छुट्टा छुट्टै हुन्छ। तथापि आजको यो प्रतिस्पर्धात्मक समाजमा आफ्नो हैसियतभन्दा अलिकति बढी सोच्ने मानिसहरूकै जमात बढी छ र त्यो प्रवृत्ति आम प्रवृत्ति नै हो। त्यसैले साथीहरू, म केही दृष्टान्तहरू दिएर आजको यस भिडियोमा अगाडि बढ्ने प्रयास गर्छु है त। पहिलो उदाहरण छ साथीहरू, रामप्रसादको उदाहरण, जो पैसा अनुसारको महत्वाकांक्षा देख्छन्। रामप्रसाद चाहिँ हाम्रै पूर्वी नेपालको एउटा साधारण किसान परिवारमा जन्मिएका व्यक्ति हुन्। उनले गाउँकै विद्यालयमा अध्ययन गरे अनि कक्षा 12 सम्मको अध्ययन पश्चात उनको घरको आर्थिक अवस्था बलियो थिएन, त्यसैले मेरो पढाइ चाहिँ यति नै हो, मैले यहाँभन्दा बढी पढ्न सक्दिनँ घरको आर्थिक अवस्थाले भनेर पढाइ छोडे। उनलाई के लाग्यो भने मेरो घरको आर्थिक अवस्था बलियो छैन र मैले मेरो महत्वाकांक्षा चाहिँ एकदमै ठुलो राख्नु हुँदैन भनेर उनले आफ्नो सीमाहरू सोचे। त्यस पश्चात उनले के गरे भन्दा गाउँमै एउटा साइकल मर्मत गर्ने सानो ग्यारेज खोल्ने निर्णय गरेर खोले। उनको त्यो महत्वाकांक्षा चाहिँ आफ्नो क्षमता अनुसारको थियो। उनले ऋण लिएनन्, उनले ठुलो जोखिम लिन चाहेनन्। बिस्तारै व्यवसाय अगाडि बढ्दै गयो। आज उनको ग्यारेज एकदमै राम्रोसँग चलिरहेको छ। अहिले त साइकल भन्दा पनि मोटरसाइकलहरूको सङ्ख्या बढ्दै बढ्दै गएको कारणले आफ्नै आम्दानीबाट, आफ्नै बचतबाट उनले अहिले हालसालै मोटरसाइकलको ग्यारेज पनि थपेका छन्। दशौं वर्षको सार्थक प्रयास भएको छ भनौँ न उसको, र पैसा अनुसार महत्वाकांक्षा राखेकै कारण उनी न घाटामा गए न डिप्रेसनमा गए। साथीहरू, अब म दोस्रो उदाहरण दिन गइरहेको छु, जो अलिकति बढी नै महत्वाकांक्षा राख्छिन् आफ्नो हैसियतभन्दा। उनी हुन् सरिता अधिकारी। उनी मध्यमवर्गीय परिवारमा जन्मिएको छोरी हुन्। सुरुमा बीबीए सम्मको अध्ययन पुरा गरिन्। त्यस पछाडि उनलाई लाग्यो केही न केही बिजनेस गर्नुपर्छ, तर अलिकति हड्के खालको त्यस्तै खालको बिजनेस गर्नुपर्छ भन्ने उनलाई सोच आयो र उनले त्यस पछाडि फेसन डिजाइनिङ पढिन्। अनि फेसन डिजाइनिङ पढिसके पछाडि उनले आफ्नै राम्रो बुटिक खोल्छु भन्ने निदो गरिन्। अब पैसाको जो त मध्यमवर्गीय परिवारमा खासै हुँदैन, अनि उनले परिवारसँग सल्लाह गरिन्। उनलाई लाग्यो सपना देख्न त पाइन्छ नि, यो त निशुल्क रूपमा देख्ने सपना हो नि त, सपना देख्नकै लागि त पैसा चाहिँदैन, त्यसैले संघर्ष चाहिँ गर्छु, म अडिग छु भनेर 20 लाख रुपियाँ जति आफ्नो आफन्तहरूसँग अनि ब्याङ्कसँग ऋण काढिन् अनि त्यो पुँजीबाट उनले बुटिक सुरु गरिन्। सुरुवातमा निकै चुनौतीहरू आए। उनलाई ऋणको ब्याजहरू तिर्न पनि धौधौ भयो। लकडाउनले गर्दा पसल केही समय घाटामा पनि गयो। तर उनीसँग सिप थियो, उनको नेटवर्क राम्रो थियो, सामाजिक सञ्जालहरूलाई उनले उपयोग गरिन्, टिकटकहरूलाई, र आफ्नो ज्ञानको दायरा पनि उनले बढाउँदै लगिन् र उनी अहिले एकदमै सफल उद्यमी भएकी छिन् यो 5-7 वर्षको उनको मेहनतमा। यसबाट के देखिन्छ भने उनले आफ्नो आर्थिक हैसियत भन्दा माथि गएर 20 लाख रुपियाँ ऋण काटेर सार्थक प्रयास गरिन्, जसले गर्दाखेरि उनलाई सफलता प्राप्त भयो। अब यी दुईटा दृष्टान्तहरूलाई अलिकति फरक तरिकाले हेरौँ न। पहिलो दृष्टान्त जहाँ आफ्नो क्षमता अनुसार उनले गरे र त्यो सङ्घर्षबाट सफलता प्राप्त भयो। दोस्रो दृष्टान्त आफूसँग आफैले गर्नुपर्ने भए उनीसँग 2-3 लाख रुपियाँ पैसा पनि थिएन, तर ऋण गरेरै भए पनि 20 लाख रुपियाँ लिएर उनले व्यवसाय सुरु गरिन् र उनी पनि सफल भइन्। त्यसैले साथीहरू, मूल प्रश्न के हो भने के महत्त्वाकांक्षा राख्दा आफ्नो आर्थिक सीमा विचार गर्नुपर्छ त? यो प्रश्नको उत्तर अब्सोल्युट उत्तर हुँदैन, यो रिलेटिभ नै उत्तर हुन्छ। तपाईँले यदि पैसा अनुसारको महत्त्वाकांक्षा देखाउनु भयो भने पनि त्यसका फाइदा घाटा छन्। यदि पैसा अनुसारको महत्त्वाकांक्षा देखाउनु भयो भने जोखिम एकदमै न्यून हुन्छ, मानसिक दबाव खासै हुँदैन अथवा कम हुन्छ, बिस्तारै प्रोग्रेस हुन्छ, तर लङ टर्ममा प्रोग्रेस हुन्छ। यदि तपाईँले पैसाभन्दा बढी, आफ्नो आर्थिक हैसियतभन्दा बढी महत्त्वाकांक्षा देख्नुभयो भने त्यसको फाइदा र घाटा छ। फेरि तपाईँको व्यक्तिगत विकास हुन्छ अथवा तीव्र उन्नति पनि हुनसक्छ। तपाईँको सोचको दायराहरू बढ्दै जान्छन् बिस्तारै बिस्तारै। तपाईँले सोचेको भन्दा पनि बढी एकदमै असाधारण उपलब्धिका सम्भावनाहरू पनि छन्, तर तपाईँलाई अत्याधिक ऋण लाग्न सक्छ, त्यो ऋणले तनाव दिन सक्छ। यदि तपाईँले असफलता बेहोर्नु पर्यो भने तपाईँले त्यसले मानसिक असर पनि दिन सक्छ। अनि हेर न, फलाना छोरीले के के न खोजेको थिए अथवा फलानाको छोराले के के न गर्न खोजेको थिए आफ्नो हैसियतभन्दा माथिको, तर डुब्यो नि चुर्लुम्मै भनेर समाजबाट वितृष्णा अथवा हेयको परिस्थिति पनि झेल्नुपर्ने आउँछ। सामाजिक दबावहरू अथवा तुलनात्मक रूपमा गरिने त्यस्ता ट्यागहरू तपाईँले बियर गर्नुपर्ने परिस्थिति आउन सक्छ। त्यसैले साथीहरू, म के भन्छु भने महत्त्वाकांक्षा राख्दा अथवा सपना देख्दा आफ्नो हैसियत अनुसारको अथवा आफूसँग भएको पुँजी अनुसारको मात्रै देख्ने कि अलिक बढी देख्ने अथवा धेरै बढी देख्ने भन्ने कुरा चाहिँ धेरै कुरामा निर्भर रहन्छ। तपाईँको पारिवारिक माहौल कस्तो छ, तपाईँ आफ्नो स्वयंको मानसिकता अथवा माइन्डसेट कस्तो छ, तपाईँ धैर्य गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, तपाईँसँग जोखिम लिने आँट अनि त्यो आँट लिँदै गर्दा आउने तनावहरू व्यवस्थापन गर्न सक्ने कला छ कि छैन, तपाईँसँग एकदम लङ टर्म गोल अथवा दिगो लक्ष्यहरू छ कि छैन। यदि तपाईँसँग स्पष्ट योजना छ, धैर्य छ अनि त्यो धैर्यता अनुसारको फेरि प्रतिबद्धता छ भने पक्कै पनि तपाईँको आफ्नो आर्थिक हैसियतभन्दा बढीको महत्त्वाकांक्षा राखेर लङ टर्म रूपमा एकदमै शिखर चुम्न सक्नुहुन्छ, असाधारण उचाइमा पुग्न पनि सक्नुहुन्छ। तर योजनाहरू बनाउँदाखेरि, आफ्नो आत्ममूल्याङ्कन गर्दाखेरि एकदमै विचार पुर्याउनुहोस्। तपाईँले ठुलो सपनाहरू देख्दै गर्दाखेरि तपाईँको आफ्नो व्यक्तिगत अनि पारिवारिक विनाशको कारण चाहिँ त्यही सपना नबनोस्। हामी धेरैजना नेपालीहरूको चाहिँ के हुन्छ भने 5 लाख रुपियाँको पसल सुरु गर्यो भने 2-3 लाख रुपियाँको चाहिँ बाइक किन्नुपर्ने अनि त्यही अनुसारको ल्याभिस लाइफ जिउनु पर्ने हुन्छ। तर धेरै मारवाडीहरूको कथा हेर्ने भने सानो पान पसलबाट सुरु गरेर व्यापारको साम्राज्य नै खडा गरेका प्रशस्त उदाहरणहरू हाम्रै समाजमा छन्। त्यसैले साथीहरू, स्पष्ट योजना बनाउनुहोस् अनि अलिकति ठुलो सोच राख्नुहुन्छ भने पनि तपाईँले आफ्नो दृष्टिकोण चाहिँ एकदमै बुद्धिमत्तापूर्वक राखेर सबै परिस्थितिहरू विचार गरेर मात्रै अगाडि बढ्नुहोस्। यही शुभकामना दिन चाहन्छु। कुन देशमा बसेर अथवा नेपालमा बसेर कुन व्यापार गरेर अथवा व्यवसाय गरेर आजको हाम्रो यो भिडियो हेर्नुहुँदैछ, तपाईँलाई मनमा लागेको कुराहरू मजाले कमेन्टमा लेख्नुहोस् अनि यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्कार। यहाँहरूको भविष्य शुभ रहोस्।